भर्खरै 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 पुगेको थिएँ भर्खर त। उहाँ सस्तो सस्तो पाइन्छ, यहाँ यसलाई 200, 300, 400, 500 भन्छन् तर।
के त हुँदैन नि यसले, हात हेर्नु चाहिँ कस्तो बनाएको नि यिनीहरूले। के भन्छ अरे, हेर्नु न के बनाइदियो यस्तो। यता हेर्नु न हाम्रो फर्किनु, हेर्नु न।
लागि।
ए ल यस्तो गर्नु न त, हाम्रो लुगा मेरो लागि।
यो त।
आज चाहिँ यतै खोर यता पछाडिबाट चाहिँ स्टार्ट तर के हुँदैन। सो कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना? सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्नु पऱ्यो। अनि आज चाहिँ के हो बाबु, के छ भिडियो चाहिँ के हो भन्नु होला। त्यो भिडियो चाहिँ फुल मजेदारै हुन्छ मैले बनाएपछि चाहिँ होइन, हेरिराख्नु भन्न चाहन्छु। अनि भिडियो चाहिँ किन कन्टिन्यू दिएको छैन बाबु भनिराख्नु भएको थियो होइन। अनि त्यस्तै भयो त नि कि यता चाहिँ अब सबै कन्टेनरहरू पनि त्यस्तै हुन्छ होइन, म बनाउन पनि मौका हुनु पऱ्यो। अब घरमा एक्लै मम्मी नभएपछि चाहिँ त्यसैले गर्दाखेरि चाहिँ मैले बनाउन नपाएको भिडियो। बनाउन त बनाएको थिएँ तर अब के भन्नु होइन, मम्मी आएपछि चाहिँ अब कन्टिन्यू दिनेछु भन्छु। सो आज चाहिँ मम्मी आउँदै हुनुहुन्छ होइन, अनि आएपछि चाहिँ के के गर्ने हो भन्ने कुरा अब थाहा पाइन्छ। अनि सबै कुरो गरिन्छ, मम्मी आएपछि चाहिँ भिडियो बनाउनु पाइन्छ। मम्मी आएपछि चाहिँ कन्टिन्यू। म चाहिँ किन यसरी हिँडेछु भन्ने कुरो के, म यसरी किन हिँडेछु, ठिकै छ। अनि हल्का घाँटीको स्वर कस्तो सुन्ने, ठिकै सुन्ने होला कि है। अनि त्यही हो, मम्मी नभएर चाहिँ मैले भिडियो कन्टिन्यू दिन नपाएको। हजुरहरू नराम्रो नमान्नु होला कन्टिन्यू नदिएकोमा धेरै मनदेखि के छ कि बिचै बिर्स्यो भने है। अनि अब हेर्दै जाऊँ, आज त पानी ल्याउनु पनि छ, घाँसहरू त पुर्याएर राखेको छु है। अनि घाँसहरू यिनीहरूलाई त हालिदिनु पऱ्यो, थोरै भए नि हालिदिन्छु। नत्र यिनीहरू कराएको कराइ कराएको कराइ क्या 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 कराएको कराइ गर्दाखेरि मलाई सानो सुन्नै कस्तो कस्तो लाग्छ नि, कति कराउनु सक्छ भने होइन। त्यति खासै चाहिँ नबोल है, त्यत्रो खाएपछि चाहिँ। अनि आज चाहिँ मम्मी आउने हो, स्पेसल त हुने नै हुन्छ। सो अहिले भेट्छु के कस्तो हुन्छ। आज त पानी सानी सबै कुरो ल्याउनु छ, सबै कोठा सोठा सबै मिलाउनु छ। फेरि मम्मी आएपछि चाहिँ गाली गर्नुहुन्छ, के के यस्तो के हो, यो फोहोर के हो के हो भन्नुहुन्छ। सो अहिले एकछिन भेट्छु ल। सो हजुरहरूलाई बोतल चाहियो, कति कराउँछ भने होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा चाहियो भने आउनुहोस्, जाने झोला ल्याउने हो पानी त। अब पानी लिन त जानु पऱ्यो, पानी त पऱ्यो, अट्छ कि अट्दैन भन्ने कुरो। 2 3 4 5 6 7 8 9, यति हो त। सो म चाहिँ मूलमा जान लाग्यो, यो बोकेर चाहिँ जाने, पानी भरेर आउँछु। यही बाटो हो जाने होइन। अनि मूल हजुरहरूलाई देखाउँछु है, म चाहिँ मूल त देखाउँछु। त्यही पनि मेरो भिडियो अहिलेसम्म के ल त नछोडिकन हेर्ने मान्छेले त थाहा पनि होला, एकचोटि त देख्नु पनि भयो होला त्यो मूल त। धन्न लडेको, कति लड्छु भने म त यार, जहाँ हिँड्न खोज्छु त्यहीँ लड्छु, जहाँ हिँड्न खोज्छु त्यहीँ लड्छु, लडेर पनि परेसान हुन लाग्यो भने है। सो अनि अब चाहिँ पानी भर्न ऊ त्यहाँ खाल्टोमा जाने हो, त्यो खेतभन्दा उतापट्टि खाल्टोमा। अहिले एकछिन भेट्छु ल। हाम्रो चाहिँ यही हो मिठो, हाम्रो गाउँको मिठो मूलको पानी। यो पानीले गर्दा केही आवाज सुन्ने छैन होला है, होइन। यो चाहिँ उसबाट आएको पानी हो कि, यो यति चिसो पानी हो यो भनेको, यति ऊ छ। अब पानीहरू पनि मिठो त हुन्छ नि, कोही कोही हल्का कडा, कोही कोही हल्का के के हुन्छ नि, हो त्यो। तर यो पानीले गर्दा केही पनि सुन्ने छैन होला। सबैभन्दा पहिला म चाहिँ बोतलहरू भर्छु। यही हो हामीले खाने भनेको पानी होइन, त्यस्तो नराम्रो पानी हुँदैन, मूलबाट निक्लेको पानी हो। भरेपछि चाहिँ फेरि भेट्छु ल। यो पानीले हजुरहरूलाई केही सुन्ने छैन होला कि खासमा भन्ने। अन्त के गर्नु, पानी भरेर मात्रै नहुने नहुने। अब यहाँ हालिसकेँ, 6वटा 7वटा जति बोतल यहाँ हालेँ, दुईवटा बोतल चाहिँ एक्स्ट्रा हो, यो चाहिँ हातमा लिएर जानु पऱ्यो। तर मुख चाहिँ धुनु पऱ्यो क्या।
कति चिसो हो कि यो पानी है। ए हजुरहरूलाई त कसरी थाहा होला त, हजुरहरूलाई कसरी थाहा र? सो यो चाहिँ घर लानुपर्ने हुन्छ। अब बोकेर कसरी लाने भन्ने मलाई पनि थाहा छैन। होइन है, यो यस्तो गर्ने ल अनि रोक्नु, म अर्को यस्तो हाल्छु। ल अब यो दुइटा त हाल्यो। यो दुइटा दाईहरू चाहिँ कसरी बोक्ने भन्ने कुरो। ए ल कसरी बोक्ने, सजिलो भयो बल्ल। सो अब चाहिँ गाउँले मान्छे गाउँले घर तरिकाले हिँड्ने है। अब यो घरतिर लान्छु अनि भेट्छु ल हजुरहरूको माझमा के कस्तो हुन्छ सबै भिडियो देखाउने नै छु। यी खस्यो है, अहिले एकछिन राख्छु ल। त्यो कोठा सोठा मिलेर झाडु मार्न लगाएको है। सो अब झाडु साडु त मार्न पऱ्यो होइन। कति फोहोर फोहोर भनेर नगाली नगर्नु ल, कति फोहोर गराएको नभन्नु ल। अब फोहोर बनाएको होइन, अब घर भनेको दिनदिन सफाइ गर्नुपर्छ, गरेकै हो नगरेको होइन। सो एउटा कुरो देखाउँछु हेर्ने कति छ मैले लुगा धुन आज यत्रो लुगा धुन छ भने एक पाटा यो लुगा पनि धुनु छ आज त। ए भगवान्। सो म चाहिँ झाडु साडु मारेर लुगा धोएपछि फेरि भेट्छु है हजुरहरूको माझमा। सो लास्टै करा अब त लुगा धुन्छु अनि घाँस सास हाल्छु बाख्रालाई, लास्टै करायो भनेर उ गरेको। अन्त यस्तो किराले टोकिरा केही त हुँदैन नि यसले। हात हेर्नु चाहिँ कस्तो बनाएको नि यिनीहरूले, हेर्नु न के बनाइदियो यस्तो, केही त हुँदैन नि। हेर्नु त पुरै त्यो बनाएर टोकेर केही त हुँदैन नि यस्तो किराले। त्यो दुखाउँदो रहेछ भने एकछिन त हेर्नु जतासुकै फैलिदियो आँखा झन्नै पारिरह त्यो दुखा त नि। ओहो लास्टै भयो। सो के कस्तो हुन्छ देखाउँछु, लास्टै दुख्दो रहेछ। तर के त्यो ऊ भन्छ क्या त्यसलाई चाहिँ असर त किन हल्ला गर्नु र। सो म चाहिँ लुगा धोएर भेट्छु है हजुरहरू। के गर्नु, घरको बुहारी परियो। साबुन दिएर यस्तै के अरे नम्नी साबुन भन्नु होला, फेरि गर्दाखेरि नम्नी साबुनै हो कि अन्त साबुन नभेटेर हल्का हुन्छ नि उ गरेको के भन्छ अरे, कसैलाई पनि दुःख पाइसक्यो। हजुरहरूलाई चाहिँ यस्तो के भन्छ अरे जुन छ नि त्यो के अरे कस्तो बिर्सिन्छु अनि ए अँ लुगा धुने मान्छे चाहिएछ भने सम्पर्क गर्नु होला भन्न चाहन्छु। तर पैसा चाहिँ अलि महँगै लिन्छु, किनकि मैले धोएको फेरि कस्तो हुन्छ थाहा छ होला हजुरहरूलाई, देखिराख्नु भएको कति सफा हुन्छ, लाउँदाखेरि मात्रै मैला हुन्छ, अरू बेला चाहिँ सफै हुन्छ है। सो अहिले भेट्छु। सो गाइज यो फेरि कस्तो डोको, मम्मी चाहिँ आइसक्नु भएको रहेछ बाटोमा। म चाहिँ के भन्छ बाहिर गएको थिएँ होइन, अनि फोन गर्नुभएको रहेछ, घरमा त आउनुभएको छैन। डोको लिएर चाहिँ छिटो भनेर चाहिँ कराउनु भएको छ, त्यसैले म चाहिँ डोको लिएर हिँड्न लागेको थिएँ, किनकि सामान चाहिँ धेरै ल्याउनु भएको छ होला, के के ल्याउनु भएको छ थाहा छैन। सो अब मम्मीसँग भेटेपछि म देखाउँछु नि है। आउने यत्तिकै सबै कुरो बोकाउने मम्मीले होला। मम्मी यता हेर्नु न, के हो कि मम्मी? हजुर जे परे मम्मी त पुरै चेन्ज भएर आएर, किन यस्तै चेन्ज भएको मम्मी?
मैले आजलाई फोन गरेको त आज त हुनुहुँदो रहेछ।
हत्तेरी मैले के कुरो गरेँ, यता हेर्नु न, किन यति राम्री भएको?
के मान्छेलाई बिमार भएर
बिमार भएर अरे आज मम्मी चाहिँ कति के अरे गोरी भएर आउनु भएछ भने।
ए बाटै छैन।
राम्रो यता हेर्नु न,
म त गरेको बोल्नु बानी भएको।
यता हेर्नु न, राम्रो फर्किनु हेर्नु न। सो हेर्नु मम्मीले सामान यत्रो बोकाएर। अनि मम्मी कस्तो भयो, रमाइलो भयो? अब रमाइलो भयो, भिडियो देखिराख्नु भएको थियो होला कि रे। अब रमाइलो त नगरेको कुरो होइन, बाटो यस्तै हो मम्मी, राम्रोसँग आउनु।
ए बाटो त
सो अब चाहिँ घर गएर भेट्छु ल है मम्मी, हो कि होइन?
कति दिन भयो हजुर बसेको?
गनेर बसेको होला नि मैले।
गनेर बसेको होला नि, जस नदिने कि यत्रो बसेर पुरै घर धानेर बस्दा पनि छैन केही पनि। के हो होइन, फेरि भन्न मन लाग्छ, झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ। म त लाट्टै दुला है हेर्नु न। हजुर नभरा
कहिले मोबाइल मात्रै हेरिसकेको हुन्छ, बिहान चाहिँ
को लाइनै आएको छैन, कति दिनसम्म नेटै चलेको छैन, भर्खरै आज 1 घन्टा भयो चलेको।
लाइन आएन हुन्छ।
आएको छ, भर्खरै आयो,
कहिले
फेरि पनि चलेको छैन। सुन्नु अहिले बल्ल चलेको। सो मैले चाहिँ पानी लाएर पुरै ट्याकटुक्कै लाएर राखेको थिएँ। अनि यस्तो जस नदिने यता झ्याङझुङ यस्तो भएछ। मकै चाहिँ कति दिन नहेरेको त यस्तो भइदिइरहेको रहेछ त। अनि मलाई के थाहा त यस्तो कहाँ छोपेको छोपे गर्ने हो र, छोपेको छोपे गरेँ छैन।
छोपेको छोपै गरेको होस्। मकै त कुहेछ नि, तिमी पनि कुहे नि।
यो त कोही छैन, यो त धेरै राम्रो हो, यो वाला त धेरै राम्रो खाने यस्तो खाने त।
यी सुकाएर राखेको हुन्थ्यो।
मुसाको थाम्रा यत्रा यत्रा खाने कत्रो सर्प छिरेको थियो, स्वाँ स्वाँ गर्छ।
कहाँ कहाँ मुसा?
बाहिर निक्लेर पुरै यहाँ त हल्ला मचाइरहेको थियो नि मुसाले त। बिरालोको कमी नै हुन दिएको छैन, कत्रो कत्रो पो थियो मुसा। सो अहिले एकछिन भेट्छु ल। सो मम्मीले खानाको लागि भनेर चाहिँ मोमो ल्याइदिनु भएको रहेछ, चटनी एउटा थालमा चाहिँ हालेको छ होइन। अनि हाम्रो थाल ममले ल्याइदिनु भएको अरे। कति हो? आधा प्लेट हो मम्मी? एक हाफ? ए, एक प्लेट हो? यी अहिले खाइछु
आज दिएन है कुरो।
दिएको हो, अहिले खाइछु भेट्छु ल। सो मैले चाहिँ मम्मीलाई चिया बनाइदिन लागेको, किनकि टाउको दुखिहाल्यो मम्मीले चाहिँ हल्का भए पनि। फोहोरहरू चाहिँ यस्तो डस्टबिनमा राख्नुपर्छ कि एकछिन यहीँ राखौँ न है। अनि चिया बनाइदिन लागेको छु। भाँडाहरू चाहिँ मैले धोएर राखेको थिएँ, मैले फेरि भाँडा क्लिन गरेर राख्छु कि होइन। अनि राम्रोसँग आइपुग्नु भयो भने म त के भनौँ। मलाई कस्तो देखियो? राम्रो देखियो? सुन्नु है, त्यस्तै हो। अब के सुनाउने अब हजुरहरूलाई? ओहो ठोकियो बरै, त्यस्तै हो, कराउन दिने त्यो भुङ्गा ऊ भएको मम्मी त्यो नै। यहाँ मम्मीलाई म पानी ल्याउँछु उताको उस कोठामा। बनाउन त आउँदैन तर पनि मम्मीको लागि चाहिँ भनेर चाहिँ बनाउन लागेको छु। सानो तातेर हो कि, तर के पानी भन्दाखेरि नि एउटा कुरो याद आयो होइन, यस्तो कि हाम्रो नेपालमा चाहिँ पानीको कमी छैन नि है। अनि यहाँ बेचेर कति मान्छेले पैसा कमाउँछ होइन। अब यो पानी भनेको चाहिँ धेरै मेन ठुलो कुरो हो नि। भएको मान्छेहरूलाई कदर छैन, नभएपछि यस्तै हो, किनेर खानुपर्छ। सो मैले चाहिँ मम्मीलाई पहिला चिया बनाइदिन्छु अनि भेट्छु ल हजुरहरूको माझमा। हस्। सो म कस्तो देखेँ पहिला भित्र गएर हेर्छु। यहाँ भङ्गाङ भङ्गाङ छ कि फेरि हेर्ने मम्मी चाहिँ ल म कस्तो देखेँ, ठिकै छ। कपडा त हल्का अझै देखियो होला, तर हेर्नु न यहाँ मम्मीले चाहिँ कस्तो बदल्याङ बदल्याङ। अनि मम्मी त्यत्रो दिन बस्नुभयो होइन, मलाई चाहिँ यसो केही कुरो ल्याइदिएको कि छैन होला भन्न चाहन्थेँ।
कपडा मात्रै छन् बाबु।
मलाई मात्रै
यो दिदीले मलाई किनिदिएको काँटा
के हो र? ल हजुरलाई त धेरै धेरै किनिदिनु भयो। अनि यो पन्जा चाहिँ किन त मम्मी?
दिदीले मलाई मम्मी घर घाँस काट्दा लगाउनु है।
ए ल, सो मलाई पनि मम्मी यहीँ बस्न मन लाग्यो कि मम्मीले ल्याएको चिज हेर्नको लागि। सो मम्मी
मैले त केही ल्याएन, नानी के छोरीले अलिअलि किनिदिएको कपडा। यो त मेरै पुरानो कपडा हुनु हो।
ए सो अनि यहाँ चाहिँ मम्मीलाई हेर्नु न काँटा साटा किनेर दिदीले होइन मम्मीले लाउनुहुन्छ भनेर चाहिँ पठाउनु भएको रहेछ। अनि यो के हो त मम्मी?
आमा छोरीलाई दबाई औषधि हो
ए यो हजुरको औषधि हो, त्यो मम्मीको औषधिलाई पछि देखाउँदै। अनि यो हजुरले घाँस काट्ने हो यस्तो मुनि मुनि गरेर। अनि मम्मीले चाहिँ घाँस काट्ने भनेर चाहिँ दिदीले किनिदिनु भएको थियो। अनि यसो खै हल्का सर्नु त मम्मी, मलाई हेर्न मन लाग्यो कि हजुरलाई एकचोटि। ल देखाउनु न त मलाई के के ल्याइदिनु भयो हजुरले त्यत्रो बसेर।
यो मैले।
हो मेरो लागि? ओहो बरै मलाई त लाग्दै सुहाउँछ कि फेरि। ओ कस्तो दामी देखियो।
सबै देखियो होइन। सो मेरो लागि भनेर चाहिँ मम्मीले ल्याइदिनु भएको थियो यो। अनि दिदीले पनि पठाइदिएछु भाइ तिम्रो लागि, मेरो प्यारो भाइलाई पठाइदिएको भनिरहेको जस्तो लाग्थ्यो। सो ओहो प्यान्ट, सो प्यान्ट म त उठेरै हेर्छु कि यस्तो दामी प्यान्ट हेर्न सक्नुहुन्छ, मान्छे नै दामी, प्यान्ट पनि दामी भएपछि के चाहिन्छ कि जिन्दगीमा। हेर्न यस्तो यो प्यान्ट चाहिँ लाउने दिन आउँदैछ, ढुक्क बस्नु होइन। अब नेक्स्ट भिडियोमा चाहिँ यही प्यान्ट लाएर चाहिँ हजुरहरूको माझमा आउँछु है मम्मी। अनि अरू यसो हेरौँ,
अरू यही हो, अरू त
एउटा अझै के के थियो, कस्तो के बिर्सिनु कि जस्तो लाग्छ क्या मम्मी।
यही हो क्या।
अनि एउटा सर्ट कता कता थियो,
अरू सर्ट कुन सर्ट यही छ।
त्यो के मेरो सर्ट के टी सर्ट, ए ल ठिकै छ, अरू केही छैन मम्मी।
अरू चाहिँ उयो दिदीले यो उहाँ के भन्दो रहेछन् कि कागती के भन्छ यसलाई,
यसलाई जे भने पनि अरू हेरौँ न।
यो पानी
ए ल हजुरलाई औषधि हुन्छ भनेर हो।
यो अरू त मेरा कपडाहरू हो त।
सो मलाई दिदीले भनेर चाहिँ पठाइदिनु भएको अरे कि, दिदीले चाहिँ लाउँछ भनेर चाहिँ।
अनि अब मैले स्याउ ल्याएको,
यो त हजुरले खानुपर्छ, हजुरले खानु होला।
मलाई फलफुल खानुपर्छ भनेर ल्याएको। अनि ल्याएको आँप अमिलो रहेछ, यो पनि अमिलो होला, यो त प्यालत्तै भएर रहेछ।
अमिलो रहेछ, प्यालेत्तै भएछ, छ्या केही छैन, त्यो पछि धोएर।
ए यो चाहिँ यिनीहरू त्यो पानीमा नुन राखेर खाने हो कि।
ल यो
अरू मैले घर लगाउँदा ए घर बस्दा लाउने कपडा किनेको छु। अरू त यहाँबाट लगाएको कपडा हुन्।
खोइ हेरौँ न त, हेरौँ न हजुरले घर बस्दा लाउने कपडा।
अनि यो के हो भने यो तरकारीहरू हो, यो मैले किनेको हो।
ए अँ
यो सब म किनेर मैले ल्याएको हो, यो पनि किनेको हो। अनि चाहिँ अरू यो पनि मैले घरको लागि ल्याएको, घरको लागि।
खोइ हेरौँ त,
यो त अब कपडा त पुराना कपडा त
त्यो त के देखाउने अरे?
लगाएको कपडा त देखाउन भएन।
अँ
यो चाहिँ भिन्डी उहाँ नारायणघाटमा किने, यहाँ यसलाई कति भन्यो भने 100, यहाँ यो 100 रुपियाँ पोकालो।
यत्रो
मैले त्यो गाडीमा बेच्न लिएर हिँडेँ रहेछ। अनि मैले
म चाहिँ अब यो चाहिँ 200 रुपियाँ पोकामा बेच्न जाँदैछु।
के अरे यो चाहिँ के अरे नारायणघाटमा मैले 100 रुपियाँ पोका ल्याएको हो।
सो किन्न चाहनुहुन्छ भने आउनु हजुरले। ल
अनि आलु थिएन, अनि घरमा, अनि त्यहाँ आएर दुलीगढबाट आलु किनेर ल्याएँ। अनि तेलहरू थिएन, अनि यही लिएर आएँ, यो तेलहरू हो।
अँ यति हो।
अरू घर बस्दा लाउने कपडा एउटा यही यो तलको लगाएँ।
अनि घर बस्दा लाउने कपडा भने जस्तो लाग्थ्यो। अँ
अनि त्यहाँबाट हेर खै त
ओहो खै हेरौँ त यो मम्मीलाई लोला।
यो एउटा यो भयो घर बस्दा लाउने, एउटा यो भयो। हलुङ्गो हुन्छ नि त, उहाँ सस्तो सस्तो पाइँदैछ। यहाँ यसलाई 200 300 400 500 भन्छन्, तर उहाँ बजार लाग्दो रहेछ, मङ्गलबार बजार आइतबार बजार लाग्दो रहेछ। अनि मैले गएर के अरे बजारबाट यो लिएर आएँ, म आफै गएर लिएर आएको। आफै भन्नाले नि के अरे
आफैले किनेको। अनि अस्ति नै 1 लाख रुपियाँ हाल्दै थिएँ मैले, कता मैले 1 लाख हाल्दै थिएँ, हालेको थिइनँ,
दिदी र म गएर। अनि त्यहाँबाट के अरे
हालेको थिइनँ अरे। ल ठिक छ
अरू चाहिँ कहाँ छैन, टी सर्टहरू पनि छैन लाउने।
हो र।
एउटा टी सर्ट यो पनि घर बस्दा लाउने टी सर्ट छ यहाँ 250को एउटा, यो पनि हो।
ला मम्मीले मलाई दिन्छु भन्नु ह, मम्मीले मलाई दिन्छु भन्नु ह। ओहो बरै ल ए यो नि मलाई हो।
यति यति यो तिमीलाई ल्याइदिएको
ल ए म त खुस भइरह के खाने, मेरो पहिलाकै कपडा रहेछ र पो।
दिदी घर छोडेको थियो नि त। अनि यो चाहिँ यो छुट्टै हो।
ठिकै छ।
अरू यो मैले घरबाट लगाएको कपडा हुन्, अरू त खासै केही छैन।
ए
अरू चाहिँ लगाएको कपडा मैले लगाइराखेको छु, देखिराख्नु भएको सबैजनाले होइन, यही हो।
सो हेर्नु न यत्रो मेरो लागि दुईवटा
अब म खास गरी सामान किन भनेर गएको होइन, म औषधि गर्न भनेर गएको होइन।
औषधि गर्न जानु भन्नुभयो भएको मम्मी
म जाँदा जाँदै घरमा गर्मीमा घरमा बस्दा लगाउनु हुन्छ भनेर अनि नानी र दिदीलाई जाऊँ न नानी बजार भनेर अनि यो घर बस्दा लाउने कपडा मैले नानीले मतलब
किनेर ल्याएको, किनिदिनु भएको दिदीले, मम्मीले लाउनुहुन्छ भनेर। ल ठिक छ, यस्तै हो। अब आमा सर बसेर चाहिँ मम्मीलाई के भएको रहेछ त्यो गफ गरौँला है, कुराकानी गरौँला। अब भिडियो त नगरौँ,
अब के भएको भन्नाले अब रिपोर्ट नआए थाहा हुन्न। अब रिपोर्ट चाहिँ 3 हप्ता भने अब के अरे रिपोर्ट कुरेर बस्दाखेरि पनि यहाँ ढिलो हुने भयो।
रिपोर्ट नआए त थाहा हुँदैन। 3 हप्ता भने अरे, लगभग 1 महिना।
त्यही भएर म चाहिँ आएँ 15 दिनको कति 13-14 दिनको दिन आएँ होइन, 13-14 दिनको दिन आएँ।
अनि मेरो त्यो के हजुरलाई मेरो यादै नआएर
गर्मी पनि अति नै भयो, बेच्नेको गर्मी भएर बस्नै सकिएन, पानी पनि नमिठो, गर्मी पनि अचकाली।
सुन नि, मैले भनेको त कुरै नबोल्नु। यहाँको पानी त चिनी हाल्छ नि है।
बस्न त नाति नातिनासँग रमाइलो भयो। आउँदाखेरि बाबु रोथ्यो अरे, म आउँदाखेरि अब उठाऊँ भने फेरि झन् रुन्छ भनेर अनि नउठाइकन आएँ। दुईवटा नानी बाबुहरूलाई बेच्नेको मिस गरेको थिएँ मैले, एकदम मनाइदियो त मेरो नाति नातिनाहरूलाई। मम्मी आमा आमा भनेर रोयो अरे। अनि आउँदाखेरि पनि फोन गर्दा नि अब आमा त बोल्नुहुन्न, म बोल्दिनँ भन्यो अरे बाबुले। म छिट्टै आउँछु है बाबु, तिमीले यो भिडियो हेऱ्यौ भने आमाले यो कुरा गर्नुभयो रहेछ भनेर हेर है, टिभीमा हेर्छौ तिमीले त है।
त्यस्तो लाग्छ नि।
अनि मैले भन्थेँ, अनि के अरे दिनेश मामाले सर्प देख्यो अरे बाबु, अनि सर्प मारेर आउँछु भनेर म झुट बोलेर बाबुलाई आएँ।
सो
म छिट्टै आउँछु बाबु, नआत्तिकन बस है, मम्मीलाई नसताइकन बस है बाबु, बाई बाई।
यति हो, ठिकै छ।
अनि बाटो पनि असिलो छ कि भन्दै भन्दै आएको, तर बाटो पनि राम्रै रहेछ।
मम्मीले चाहिँ के भन्नु भन्दाखेरि बाबु मैले तिमीलाई मिसै गरेको थिइनँ, कति रमाइलो भइरहेको थियो, झ्याप्पा आउनु पऱ्यो भन्नुभएको थियो। मलाई मिस गर्नु होइन है यतिकै पनि।
मिस त सबैलाई गरेँ नि त। अब म
सबैले म मात्रै थिएँ मम्मी, घरमा म मात्रै थिएँ, बाख्राहरू त ए बाबुलाई त गर्ने कुरेर हो त्यस्तै हो।
त्यसलाई पनि तैँले कुरेर बसिस्, धेरै धेरै धन्यवाद छ है कान्छा।
छन् न। सो यस्तै हो।
ल यही हो अब, किनभने गर्मीमा गइयो, अब
अनि यो पनि मैले लाउने हो, यो पनि मैले लाउने हो, यो पनि मैले लाउने हो, सबै कुरो मैले लाउने भन्ने अरे के।
यो गर्मीको कुरा त यो सबै त्यसै भयो कि यही हो, अरू खासै अरू के ल्याउने हो र।
सो ल यही हो कुरोहरू त अब के
अहिले त मैले लगाएका कपडाहरू लगाएको देखिराख्नु भयो, अरू खासै अहिले चिनी लिएर आयो एकछिन घरको लागि, अनि त्यहाँनिर यो चाहिँ उसको लागि
अहिले पनि लगाइदिउँ आफ्नो, ठिकै छ। ए मेरो मैले लाउँदिनँ, या तिमी मेरो लागि होइन हजुरलाई लाग्छ मैले लाउँछु, त्यस्तो हो लाउँदिनँ अहिले त त्यस्तो चाहिन्छ कि।
यही हो। अरू केही छैन, अरू नयाँ चिजहरू केही भएन, यी त घरमै लगाएका लुगा भए।
ए ल सो गाइज हजुरहरूलाई हेर्नु न,
अनि यो पनि हो साँच्चै। कतिवटा रहेछ त मलाई, एउटा, अनि त्यहाँनिर दुईवटा, अनि तिनवटा, अनि त्यहाँनिर तिनवटा, यो लगाएँ चारवटा, पाँचवटा ल्याएछु मैले घर बस्दा लगाउने भनेर।
टा दुईटा तिनवटा चारवटा पाँचवटा, योसँग नि छवटा, योसँग सातवटा, मेरो लागि भनेको दुईटा।
यो हलुङ्गो हुन्छ, हलुङ्गो हुन्छ। अनि अर्को पनि छ त्यसो, यो पनि छ।
ल
ए यति ल्याएँ किनभने घर बस्दा हलुङ्गो हुन्छ उहाँ, किन यहाँ दुलौना धेरै महँगो पनि, तर उहाँ बजार लाग्दो रहेछ, सस्तो सस्तो पाएर मैले लिएर आएको घर बस्दाको लागि, गर्मीको लागि भनेर।
हेर्नु नि, ए ल यस्तो गर्नु न त, हाम्रो लुगा मेरो लागि दुईवटा, मम्मीको लागि त्यत्रो, ठिकै छ, केही हुँदैन।
यो त यत्रो
मैले भोलि पर्सि कमाएर मैले मम्मीलाई पनि दोकानै किनिदिन्छु मम्मीलाई, हुन्छ कि हुन्न? हुन्छ।
देवान किन म जति छन् लुगा
ए नकिन्ने, म मेरो लागि दिन्छु ल। ल दसमा ल हजुरले राखिदिनु, यो लाउने चाहिँ टाइम आउँछ, ढुक्क बस्नु, म लाएर चाहिँ नेक्स्ट भिडियोमा आउँछु।
यसमा राख। दिदीलाई के भन्ने, दिदीलाई धन्यवाद दियो।
मेरो दिदीलाई त धेरै धेरै धन्यवाद होइन, दिदीले पनि धेरै साथ सपोर्ट देखाइदिनुहुन्छ, मेरो लागि धेरै माया गर्नुहुन्छ दिदीले पनि।
अनि भूषण दाईले पनि अनि तिमीलाई
भूषण दाईले चाहिँ मलाई एउटा नयाँ न्यू जुत्ता चाहिँ छोडिदिनु भएको रहेछ। मलाई चाहिँ लास्टै पहिल्यैबाट मन पर्दैन जुत्ता थियो, दाईले चाहिँ मनको कुरो बुझे जस्तो लाग्छ मेरो दाईले। मेरो दाईलाई पनि मेरो मनैदेखि शुक्रिया भन्न चाहन्छु। मम्मीको चाहिँ फोन आयो, अनि मेरो दिदीलाई पनि धेरै धेरै मनैदेखि शुक्रिया।
बोल्दा बोल्दै यहाँ लक्ष्मीको पनि फोन आयो बुहारीको, बुहारीसँग बोल्छु।
ए ल ल सुन है त के भन्नुहुन्छ।
हेलो, के हो
ए फोन काटियो, ल एकचोटि हान्नु न। ल भाउजूको पनि फोन आएको रहेछ, सो के भन्नुहुन्छ हेरौँ त।
फोन आएको थियो काटियो, घर पुग्नुभयो पुग्नु भएन मम्मी भनेर पनि होला।
फोन
हेलो हजुर, भर्खरै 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 पुगेको थिएँ, भर्खरै तिमीलाई फोन हान्छु भनेको तिमीले आफै गर्यौ।
पुग्नु भएन, पुग्नु भयो।
अनि फेरि मैले गरेँ, तिमीले मिस कल हान्यौ, मैले गरेँ।
कति ढिलो पुग्नु भएछ नि? होइन, तिनचोटि फोन गरेको थिएँ, सबचोटि हुन सक्यो भने चाहिँ थाहा थिएँ कि मैले।
ए भर्खरै पुगेँ नानी म।
कति ढिलो पुग्नु भएछ त?
बस त के अरे गाडी पोखराबाट ढिलो आयो, आज फेरि गाउँको गाडी एउटा मात्रै गरेछ,
ए
ढिलो भयो। अनि त्यहाँबाट बस्दा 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 गर्मीमा बस्दा बस्दै ठिकै, अनि अहिले भर्खरै आएको।
खाजाहरू त खानु भएन होला अब खाजा खाने।
नाइ केही नै खाएको छैन।
ए बरै ल
के भन्यो?
मैले चाहिँ मम्मीलाई चिया बसालिदिएको थिएँ। कसले ए बन्द त गरेर गएछु, यतै छ दिमाग, दिमाग कस्तो हो त होइन, बन्द त गरेर रहेछु मम्मी।
ल ल
हवस् मम्मी।
हस् हस् ओके।
सो भाउजूले चाहिँ फोन गर्नुभएको धन्न ट्याप्प थाहा पाइयो भने। अनि यति नै हो मम्मी है।
यो त आफूले उ गरेको कपडा त किन देखाउनु पर्यो र? आफूले लगाएर गएको, आफूले वहीँ लगाएको त भिडियोमा देखिराख्नु भयो होइन।
ल।
यो ल्याएको चाहिँ यति हो। घर मेरो यहाँ यस्तो छ। ए कपडा मलाई कति दिन लाग्ला घर सरसफाइ गर्नको लागि?
ओहो बडै मैले कति सरसफाइ गरेको भिडियोमा थाहा छ कि मान्छेलाई? हजुर ममा विश्वास छैन।
तर कपडा अब यो धुनको लागि मलाई कति दिन लाग्ला? अनि घर सरसफाइ गर्न मकै यहीँ सबै बाहिर अब त्यतिकै अब मलाई कति दिन लाग्ला?
ल गाइज
अब त्यो सबै म हैरान भएछु एकदम।
लाग्दैन ढुक्क।
मलाई सन्चो पनि छैन, राम्रोसँग सन्चो भएन। मेरो खुट्टा फुलेर यत्रो भयो, गाडीमा आउँदाखेरि गाह्रो भयो। त्यही भएर अब म भोलिको दिन आराम गरेर पर्सिबाट सरसुट्टै कपडा धुन्छु, कपडा थन्को मन्को गर्छु। अब मुसाले कति कपडा काटे हेर्नु, सर्प पनि पसे अरे कोठामा, मलाई डर लागे ह। त के के हो थाहा छैन, यही हो अब।
ल सो गाइज अब मम्मीले चाहिँ भन्नुभयो है पख्नु है। सो गाइज आजको लागि चाहिँ भिडियो यति नै गर्छु, किनभने भिडियो लङ पनि नबनाऊ, किनकि अब भिडियोमा चाहिँ भिडियो कस्तो देखिएको छ अब कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। नराम्रो देखियो भने चाहिँ होइन, केही न कुराहरूले एट्र्याक्ट गरे हजुरहरूलाई नराम्रो एट्र्याक्ट गरे भने चाहिँ भनिदिनु होला भन्न चाहन्छु है। मम्मीले चाहिँ उता बाख्रालाई चाहिँ मकै छोडाउनु भनेर बस्नुभएको छ। अब मम्मीलाई चाहिँ ल्याउन चाहिएन, किनकि अब मम्मी त्यतै काम गरिराख्नु भएको छ, हल्का फुल्का भए पनि। त्यसैले आजको लागि चाहिँ भिडियो राखेको के कस्तो लाग्यो कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु मेरो प्यारो मान्छेहरू। सो आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल अनि बाई।